मधेसमा जहिले पनि केही समुदायको होस्, चाहे मधेस आन्दोलन होस्, थरुहट आन्दोलन होस्, त्यहाँ गोली मात्र किन चल्छ, त्यहाँ लाठी किन चल्दैन, टियर ग्यास किन चल्दैन? दुनियाँमा नेपाल बाहेक कुनै पनि देशलाई एसएलआर दिँदैन, नेपाल प्रहरीलाई पुलिसलाई एसएलआर दिँदैन, नेपालमा मात्र एसएलआर दिइन्छ। पुलिसलाई कसैले ढुङ्गा हान्यो भने त्यो त एसएलआर हान्छ, गोली हान्छ, उसँग त लट्ठी छैन, टियर ग्यास छैन। या त हाम्रो ट्रेनिङ पुगेन, या किन मधेसमा यहाँको सुरक्षा निकायमा जाने बित्तिकै त्यहाँ एउटा मनोविज्ञान क्रिएट हुन्छ। त्यो मनोविज्ञान के हुन्छ कि यो विदेशी सेना हो, विदेशी फौज, किन त्यो मधेसी त्यसमा अनुहार देख्दैन, चाहे नेपाल आर्मीमा होस्, चाहे सशस्त्रमा होस्, चाहे नेपाल, उनको प्रतिनिधित्व कम छ। फेरि यिनीहरू जाने बित्तिकै त्यसलाई गोली ठोक्छ, टियर ग्यास चलेको, लाठीचार्ज चलेको इतिहास देख्दैन।
अति इरिटेट गराए पछाडि एउटा भनिदिनु भयो होइन, रिस उठ्यो रिसा मान्छेले रिसको झोका चाहिँ केही नि बोलिन्छ भन्नेलाई त्यसरी लिइदिन नि पाइन्छ। आम जनतालाई चित्त नबुझाउँदै भाइरलै हुँदैन नि, पत्रकारलाई गाली गरिहाल्छन् नि। चोरलाई झापु लगाएको देखे पछाडि दे अर्को दना पनि थप भन्छ के मान्छेले, ए त्यसलाई अनाहकमा किन कुटिस्, बिना कारण किन कुटिया, कस्तो मान्छे रहेछ यार, त्यत्तिकै मान्छेलाई कुटेर हिँडो। डिसिजन त उतिखेरै देख्ने मान्छेले गरिहाल्छ नि होइन। जनताको स्वार्थ, सुशासन, सुव्यवस्था, रोजगारी यस्ता कुरामा होला। करप्सन गरेर पैसा जोड्ने यो फोटाहरूको चाहिँ यी चाहिँ तुइएकै भए नि हुन्छ, यिनलाई चाहिँ सम्मानजनक शब्द प्रयोग गर्नै पर्दैन। तर कुनै व्यक्तिले व्यवसाय गरेर कमाउँछ भनेदेखि चाहिँ त्यसलाई चाहिँ सल्युटै गर्नुपर्छ। प्रकृतिले पनि जङ्गलको घाँस सिद्धिएला भनेर मृगखानलाई बाघ बनायो हो। रुखा चढेर रुखा रुखा हिँड्ने भएको हुनाले बाँदरको सङ्ख्या बढ्यो होला भने पछाडि चितुवा रुखा चढ्न सक्ने क्षमताको बाँदरलाई रुखमा झम्टेर मार्न सक्ने चितुवा पनि त सृष्टिमा पर्छ नि त। यी हाम्रो नेतृत्वमा रहेका पाङ्ग्रेहरू कल्चर मिलाउनु पर्दैन, सम्पत्ति नसके पनि कम्तीमा मान्छेको 20 देखि 50 थरी आइटम, खाद्य आइटमहरू सब्सिडी दिएर राज्यले अनुदान दिएर भने पनि सस्तो बनाउनु पर्छ। सुदन गुरुङको पछाडि अर्को को छ है त्यस्तो मान्छे? क्षमता त देखिँदैन, कुदाएको देख्छौँ, दौडा देख्छौँ, जम्मै देखिन्छ। 182 जनामा सुदन गुरुङ नै भेटिनी, अर्को चाहिँ खोइ त। तर रासोपामा भोट हालेर आश गरे मान्छेले त सुदन भए पनि पार्टीले नियुक्ति गरिसक्यो भने पछाडि पुग्यो उनीहरूलाई, जोसुकै होस्। सुधार हुने थियो भने यी तिनटै पार्टी अहिले एक्ला एक्लै गएर यिनीहरूले अहिले नौमूल्य प्रदेशको लागि कम्तीमा संविधानको धारा छ नि 168 को उपधारा 3 बमोजिम त्यो सरकारलाई सपोर्ट गरेर यिनीहरू अगाडि बढ्नु पर्थ्यो। सुशीला शर्माले 7 महिना सरकार खाइकन जाइसकिन्, बालेन अस्ति नियुक्ति भए मान्छे केही गरे भने जस्तै लागेको छैन, 4 महिना उडिसके। समय बित्या पत्तो हुन्छ।
कार्यक्रममा हार्दिक स्वागत छ भद्राजी।
हजुर नमस्कार।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पत्रकारको प्रश्नमा हिजो नराम्ररी चाहिँ भड्किनु भएको छ। विचार गोष्ठीमा सहभागी हुन जाने क्रममा एकजना पत्रकारले उहाँलाई राजनीतिक सहकार्यबारे प्रश्न सोधेका थिए। तपाईँ अहिले नयाँ सहकार्य गर्दै हुनुहुन्छ, कस्तो भइराखेको छ, तपाईँको स्थिरता कहिले अध्यक्षज्यू भन्दाखेरिमा उहाँले मरेपछि भन्ने खालको यस्तो अलिकति रिसाएर धारे हात लगाएर जवाब फर्काउनु भएको छ। बोधराजजी, प्रचण्डको यो आक्रोश के हो?
यो त सत्य यथार्थ हो, त्यो झुकिएरै भए पनि मनबाट सत्य कुरा निस्किया हो होइन। कहिलेकाहीँ तपाईँको सत्य कुराहरू निस्किनलाई त्यो हुनुपर्छ। तर हामीले वस्तुस्थिति बुझेर भन्ने हो भने प्रधानमन्त्रीको विविध मान्छेहरूको मोड विभिन्न कार्यक्रमले हुन्छ नि त। त्यो कार्यक्रममा ठ्याक्कै देख्ने बित्तिकै के शब्दले भाइरल हुन्छ त्यही फ्याटै क्वेसन सोध्ने त्यो संस्कार पनि छ नि त। अनि इरिटेट भइसके पछाडि जसरी मलाई यिनीहरूको अनुहार देख्दै इरिटेसन लाग्छ, पुरै इरिटेट हुन्छु म। अनि यिनका बारेमा कहिलेकाहीँ अब क्वेसन सोधिहाल्छ, बोल्न निक्लिहाल्ने, बोल्ने बानी गरेको छ नि त। आएर बोल्न बानी गरेको छ, बोलाए पछाडि गएर केही न केही बोल्नुपर्छ। अनि यो प्रसङ्ग आयो भने कम्तीमा अलिकति जानकारी राखेरै बोल्या त हो नि भनेर सुनिन्छ नि त। यो सुन्नका लागि म यो शेरचन्द ओलीहरूको चाहिँ मोबाइलमा लगाउँछु र यिनका कुरा केही गरिहाले त्यस्तै भनेदेखि यताउति अलिकति कन्ट्रोभर्सी कुराहरू आयो भने अनि यिनको भिडियो चाहिँ म सिरानीमाथि राखिदिन्छु र रेडियो सुनिदिएर सुन्छु, ताकि अनुहार देख्नु नपरोस्, त्यति इरिटेट हुन्छ भनेदेखि उनीहरूलाई पनि होला कहिलेकाहीँ हेर्दै जाँदाखेरि अब अवस्था यस्तो भएको छ, कहाँको जिन्दगी कहाँ पुगेको छ होइन, यिनीहरूको त्यस्तो छ, त्यसमाथि क्वेसन त्यस्तो आए पछाडि यो भन्नु स्वाभाविक हो। तर सत्य कुरो निस्किएको हो। ऊ छन्जेल यो देशमा अस्थिरता मच्ची नै रहन्छ र उसले कहिल्यै पनि त्यो मान्छेले देश र जनताको लागि कहिल्यै पनि सोचेन, जहिले पनि बोल्यो कहिले पनि सोचेन।
यसको त्यो मान्छे त्यस्तो पात्र हो जो मैले त्यो त पटक पटक भनेको छु, मैले अपशब्द भन्लान् मान्छेलाई अप्ठ्यारो भन्लान्, यो मान्छे जन्माउनुभन्दा तुइया भए राम्रो हुन्थ्यो भनेर भन्नुपर्ने अवस्था छ। किनभने त्यत्रा मान्छे मरेर उसले आफ्नो स्वार्थदेखि सिवाय कहिले पनि अर्को हेरेको छैन। र अहिले उसले गरेका गतिविधिहरू पनि ऊ आफू how to कसरी टिक्ने, how to stay, अब यो राजनीतिमा कसरी अडिने भन्ने कुराले मात्रै ऊ लागि परेका मान्छे हो होइन। उसले जम्मै त्याग्दै धेरै कुराहरू तपाईँ हामीले देखाएको छ नि त, छलाङ र अस्थिरता त त्यही देखेर पत्रकारले क्वेसन सोध्या हो नि त, यही क्वेसन किन सोध्या त, उसलाई सोध्न पर्ने क्वेसनमा किन भयो यो भनेदेखि उसको गतिविधि देखेर सोध्या हो होइन।
प्रश्न त सही छ नि होइन पत्रकारको, तपाईँको स्थिरता कहिले प्रचण्डजी भन्ने छ।
एक होइन त्यो ठिक छ त होइन, जवाब प्रश्नलाई सिचुएसनलाई हेर्दै लिएर जाँदाखेरि यसलाई दुवैतर्फबाट व्याख्या गर्न सकिन्छ। अति इरिटेट गराए पछाडि एउटा भनिदिनु भयो होइन, रिस उठेर रिसा मान्छेले रिसको झोका चाहिँ केही नि बोलिन्छ भन्नेलाई त्यसरी लिइदिन नि पाइन्छ। तर या फिटेड थियो र यो भाइरल भयो, आम जनतालाई चित्त नबुझाउँदै भाइरलै हुँदैन नि, पत्रकारलाई गाली गरिहाल्छन् नि होइन। जनता पनि त अलिकति चेत खोलिन्छ नि, जसलाई भन्नुपर्ने हो त्यसैलाई भन्नु हो ठिक गरिस् त्यसलाई। चोरलाई झापु लगाएको देखे पछाडि दे अर्को दना पनि थप भन्छ के मान्छेले। तर साधारण मान्छेलाई बाटो हिँड्दा हिँड्दै कुटो भनेदेखि ए त्यसलाई अनाहकमा किन कुटिस्, बिना कारण किन कुटिया, कस्तो मान्छे रहेछ यार, त्यत्तिकै मान्छेलाई कुटेर हिँडो। डिसिजन त उतिखेरै देख्ने मान्छेले गरिहाल्छ नि। तर अहिले जनताको डिसिजन के आयो, पत्रकारले सही क्वेसन सोध्यो हो त्यो छ भनेदेखि मैले हिजो कार्यक्रमको गोष्ठीको यताउति हेरे पनि थिएँ, सुनेको थिएँ होइन, त्यहाँ सबै लिएर गएर गरेको थिएँ।
सिपी मैनालीदेखि सबै पुग्नु भएको थियो।
अब त्यहाँ देखिन्छ के भनेदेखि यिनीहरू सबै मिलेर आफू टिक्ने न सल्लाह छ नि त। जनताको समस्या के हो त्यसलाई कसरी हल गरेर लिएर जाने, त्यो हल गर्ने आवाजहरू उठाउँदै लिएर जाने भनेदेखि जनता त बिस्तारै होइन आकर्षित हुँदै जान्छ। अनि ती कार्यक्रमलाईहरूलाई कार्यान्वयनमा लिएर गयो भने जनतालाई फाइदा हुँदै जान्छ। जनतालाई आफ्नो कल्याण गरौँ भनेदेखि त त्यसको कल्याण त जनताले जहिले पनि गरेकै छ त होइन। जनतालाई पनि जनताको नि स्वार्थ छ, नेताको स्वार्थहरू नेता बन्नलाई होला होइन, जनताको स्वार्थ सुशासन, सुव्यवस्था, रोजगारी यस्ता कुरामा होला। अर्थात् कम्तीमा बिहान उठेर केही पनि जान्दैन भने नाम्लो बोकेर निस्के पछाडि पनि बेलुकालाई छाक टार्ने चाम्लो बोकेर भित्र छिर्न पाइयोस् न, हो कि होइन? आम जनताको त जसको जुन हैसियत छ त्यसले त्यही अनुसार टर्न पाओस्, टर्नलाई सहज वातावरण बनोस्। कतिलाई कतिले सम्पत्तिले नै पुग्दैन, त्यो त हामीलाई उदाहरणको लागि शेरबहादुर छँदैछ वाइट बढी पैसाले पुग्दो रहेछ भन्ने कुरो त हामीले देखिहाल्यौँ जलिया नोटले, यही धुन्धुकारीलाई देखिहाल्यौँ हामीले जलिया नोटले होइन, स्काउट घन्टालाई देखिहाल्यौँ हामीले उड्या नोटले, भुरभुर उड्या नोटले। भने पैसाले त नपुग्दो रहेछ हो, धनीहरूले पनि कमाइरहेका छन्। र एउटा कुरो करप्सन गरेर पैसा जोड्ने यो फटाहरूको चाहिँ यी चाहिँ तुइएकै भए नि हुन्छ, यिनलाई चाहिँ सम्मानजनक शब्द प्रयोग गर्नै पर्दैन। तर कुनै व्यक्तिले व्यवसाय गरेर कमाउँछ भनेदेखि चाहिँ त्यसलाई चाहिँ सल्युटै गर्नुपर्छ। कुनै व्यक्तिले अथाह सम्पत्ति जोड्दै लिएर गयो भने त्यसलाई पनि सल्युट गर्नै पर्छ। किनभने अहिले प्लेनमा त अरबौँ रुपियाँ पैसा लाग्छ नि त एउटा प्लेनलाई किन्न। व्यवसाय गर्ने मान्छेले 100वटा प्लेन राख्ने मान्छे धनी हो नि त होइन।
हो।
हिजो किङफिसर डुब्यो, अनि एयर एसिया होइन धाराशाही भयो होला, तर त्यो लगानीकर्ताहरूले त तपाईँको हजारौँ मान्छेलाई रोजगारी दिया हुन्छ नि। जसरी किसानले होइन बारीका खेतबारीका आली काँला काट्दाखेरि कमिलाका घर त कति भत्किन्छन् भत्किन्छन् त। धार्मिक रूपले हेऱ्यौँ भनेदेखि त प्राणी हो, प्राणीको घर भत्काउनु अपराध हो। तर किसानले अपराध मात्रै गर्दैन नि त्यहाँ, तिनीहरूलाई भोलि खानाका लागि खान कि त्यसले उब्जाइ गरिदिन्छ। त्यसरी कति मर्न पर्यो त्यो मर्छन्, चराले खान्छन्, के गर्छन्, त्यो जीवन चक्र हो त्यो होइन, जीवन चक्र हो नि त। जस्तो ब्रोइलर कुखुरा हामीले मासु खान छोड्ने हो भनेदेखि बाख्रा र कुखुराको अस्तित्व यो समाजबाट मेटियामेट हुन्छ। नखानेहरूले के भन्छन् भने प्राणी मारेर नखाऊ भन्छन् हो। तर त्यो नखाइदिने भनेदेखि ब्रोइलर कसले पाल्छ? दुध दुनो हुन्छ, जोत्छ, हेरेर बस्दाखेरि रमाइलो आउने हुन्छ, केही छ त्यहाँ? तरकारीको रूपमा अर्काको त्यो बिक्री हुन्छ र आय आर्जन हुन्छ, अर्काको छाक टर्छ।
छाकटरले छाक टारेको छ, त्यसले उसले स्वाद फेर्नेले स्वाद फेरेको छ र त्यसको प्राण बाँचेको छ। त्यही भएर जति ब्रोइलर दिनको जति बढी बिक्री काटिन्छन् त्यति बढी उत्पादन गरिन्छ, झन् बढी सङ्ख्यामा ब्रोइलर पाइन्छ त। खसी बाख्राहरू सबैले मासु खाइदिए हुनाले झन् बढी सङ्ख्यामा खसी बाख्रा, पहिलाको तुलनामा खसी बाख्रा अहिले झन् बढी छन् नि। मलाई याद हुँदाखेरि 40, 42, 45, 50 सालतिर हाम्रा गाउँतिर खसी दसैँलाई मासु, दसैँमा दसैँ टु दसैँ मासु खानेले होइन, चाडबाड अन्त कहिलेकाहीँ वर्षमा 3 छाक मासु खाने बेला, दसैँ टु दसैँ मासु खाने बेला गाउँमा खसी पाइँदैन थियो हो। चाइनाबाट अनुदानका भेडाहरू आउँथे, च्याङ्रा भेडाहरू। त्यो च्याङ्रा भेडा किन्नलाई बजारमा आउने, हिँडाएर लिएर आउने, बाटोमा बाटो बाटो जम्मै बेच्दै लिएर जान्थे। बाटोमै मान्छेले किन्थ्यो, कतिपय एउटा दुइटा यसो खोल्सा खोल्सीतिर छिरे झुकेर भने त्यता त्यतै हुने, ती हराउने होइन, कसैले गनेर देखिने नि होइन, के पनि होइन। अनि त्यस पछाडि गएर काठमाडौँसम्म लिएर आएर खसी बजारमा लिएर आएर च्याङ्रा बेचिन्थ्यो। अहिले च्याङ्रा आउने सङ्ख्या तपाईँको 10-15% पनि छैन र मासु नभएको दिन पनि छैन। गाउँ गाउँमै, गाउँ टोलमै पनि मान्छेले खाइरहेका छ। दसैँमा खसी, गत वर्ष त तपाईँको खसीहरू त्यो सबै खसी दसैँमा खोइ ग्राहकै आएनन्, ग्राहकै आएनन् भन्थे। यो खसी बेचेर दसैँ टारौँ भने ग्राहक किन्ने मान्छे आइँदैन भन्ने अवस्था पुग्यो। भने पछाडि मासु खाने मान्छे भएर त त्यसको सङ्ख्या बढ्दो रहेछ होइन, त्यो हुँदो रहेछ नि। र बडे प्रकृतिले पनि त्यही बनाएको हो नि होइन। प्रकृतिले पनि जङ्गलको घाँस सिद्धिएला भनेर मृगखानलाई बाघ बनायो हो होइन। रुखा चढेर रुखा रुखा हिँड्ने भएको हुनाले बाँदरको सङ्ख्या बढ्यो होला भने पछाडि चितुवा रुखा चढ्न सक्ने क्षमताको बाँदरलाई रुखमा झम्टेर मार्न सक्ने चितुवा पनि त सृष्टिमा पर्छ नि त होइन। चितुवालाई के क्षमता दिएको छ? बाँदरलाई रुखा बस्ने क्षमता दिएको छ भने रुखैमा गएर बाँदर टिप्न सक्ने क्षमता चितुवालाई दिएको छ। प्रकृतिले पनि प्राकृतिक सन्तुलन मिलाएको हुन्छ भने यी हाम्रो नेतृत्वमा रहेका पाङ्ग्रेहरू कल्चर मिलाउनु पर्दैन, सम्पत्ति नसके पनि कम्तीमा मान्छेको मिनिमम 20 देखि 50 थरी आइटम, खाद्य आइटमहरू सब्सिडी दिएर राज्यले अनुदान दिएर भने पनि सस्तो बनाउनु पर्छ। चामल 30-40 रुपियाँ केजीमा व्यक्तिले पाउने गरी, राम्रो चामल त्यो पर हेड महिना 30 किलो दिने होला, 20 किलो दिने होला, परिवार सङ्ख्या 4 छन् भने 80 किलो होला। त्यो चिज सब्सिडीमा त्यो चाहिँ चिज सस्तो बनाइदिनु पऱ्यो क्या पुरै। अर्को चिजमा ट्याक्स ल्याउने, त्यसमा लिएर गएर सब्सिडी दिने, ताकि कमाइ नभएको बेला मान्छे भोको नमरोस्। दाल गेडागुडी हो, अनि त्यसपछि गएर तरकारी, अनि चामल र पिठो, यसमा राज्यले अनुदान दिने, अनि त्यस पछाडि गएर त्यो चिज बजारमा सस्तोमा किसानले किनेको भन्दा पिठो अहिले गहुँ 30 रुपियाँ 40 रुपियाँ किलोमा, 30 रुपियाँ किलोमा छ भनौँ भने गहुँलाई 40 रुपियाँ किलो बनाइदेऊ, तर पिठो 35 रुपियाँ किलोमा बिक्री गर्ने वातावरण बनाऊ। त्यसलाई कसरी बनाउन सकिन्छ भन्दाखेरि राज्यले त्यसलाई सब्सिडी दिनु पर्यो। अब पाउरोटी खान गएका दिन पाउरोटीमा 10 रुपियाँ थपिदेऊ न, पिज्जामा 20 रुपियाँ पैसा ट्याक्स लिऊ न, हो भने यदि मान्छेसँग कमाइ छ रमाउँछ भने उसको 5-10 रुपियाँ पैसा त्यसलाई मूल्य बढिराख, नखाए नि चलो नि त मान्छेलाई, नखाए नि चलो नि, नखाइ नहुने चिजलाई चाहिँ सस्तो बनाऊ। कमाइ नभए पनि तपाईँले 5,000 मात्रै 10,000 मात्रै कमाउनु भयो भने पनि त्यो महिना तपाईँको परिवार भोको मर्दैन क्या, रुष्टपुष्ट हुन्छ। अनि तपाईँले कुनै दिन अवसर पाउनुहुन्छ, कमाएर अगाडि बढिहाल्नुहुन्छ नि। राज्यले ती कुराहरूलाई ध्यान दिन पर्ने हुन्छ। यहाँ के भयो, how to maximise cost, कसरी मूल्य अभिवृद्धि गर्ने। हेर्नुहोस् त, अहिले 3300को चामल 3800 पुग्यो। यो अहिलेको जेनजी सरकारको, यो अहिले बालन सरकार आइसके पछाडिको कुरो। 2500को चामल 2800 पुग्यो, 3000 पुग्यो।
गरिबको चुलो महँगो भयो, चुलो महँगो भए पछाडि पेटभरि खान नपाए पछाडि रिस उठ्दैन मान्छेलाई, विद्रोह त्यही गर्छ। अनि सोध्छ क्वेसन यही, यी कुराहरू ती पहिलाका डाकाहरूलाई थाहा थिएन। ल अहिलेका त बाउले बोर्डिङ पढाएका, सँगै पढ्दै लिएर गएका, मोबाइलमा बसेर मोबाइलभित्रैबाट साम्राज्य तयार गरे ल जा, उनीहरूसँग जे साथमा थियो जे जाने थियो त्यो गरे ल। यो अहिलेको सम्म त मोबाइलभित्रबाट आएको हो, मोबाइलबाटै आयो होइन। हाम्रो पाला मोबाइल अर्काले बोकेका देख्दा नि रमाइलो, अनि गफ गरेर सुन्दाखेरि अनि मोबाइलबाट फोन गरेर ल कुरा गर त भनेर हातमा मोबाइल दिँदाखेरि मोबाइलबाट गफ गर्न पाउँदाखेरि अब के के न पाए जस्तो भएको थियो। मोटरसाइकलको पछाडि बस्नु पर्दाखेरि बस भनौँ चढिहालियो, डरले थरथर कामेर घरप्प समातेर मोटरसाइकलको पछाडि बस्या होइन र, होइन। मोटरसाइकल त समातिरहनु नपर्ने रहेछ त, त्यो त जिउको ब्यालेन्स मिलाइदिए पुग्ने रहेछ त। गुडिसके पछाडि त मोटरसाइकलमा त हातले नसमाते पनि जाँदो रहेछ त, हातै जिउका भरा जान्छ त। थाहा भयो त अहिले उभिएर नि चलाउन सकिँदो रहेछ, तपाईँको टनलभित्र गुडाउन सकिँदो रहेछ प्र्याक्टिस भयो भनेदेखि होइन। तल गएर सर्कस देखाउने ठाउँ घुमाएर माथि निकाल्छन् नि त, भने त्यो ब्यालेन्सको कुरो रहेछ। तर त्यतिखेर ब्यालेन्स अप्ठ्यारो थियो। तर हाम्रा जमानाका हाम्रा छोराछोरीहरू यो बोर्डिङ पुस्ताहरूले त के अरे जन्मदै मोबाइल, अहिले त केटाकेटीले भात खाने बेला होइन कोखाइ कोखाइ भनेर बल्ल बल्ल जिस्काएर कसले खान्छ कसले खान्छ भने त हो नि, कोखाइ कोखाइ भने हम्म भनेर कोखाइ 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 हम्म भनेर खुवाएको होइन हामीलाई। हाम्रो पाला त्यो थियो। अहिले ट्याक्क मोबाइल दिए पछाडि भात खाने भयो मोबाइल दिन्छु भने पछाडि जति दिए नि आँ गर्छ मोबाइल चाहिँ समातिहाल्छ बच्चाले। आयो त जमाना, खाए त यिनीहरूले। तर हिजोका जनताहरूसँगको प्रतिबद्धता गरेर आएका व्यक्तिहरूले, नेतृत्वहरूले हिजो तपाईँको आफू अवसरमा हुँदाखेरि ती जनताहरूलाई आक्रोश नआउने काम गरिदिएका थिए भने तिनले छोड्थे।
नेतृत्वहरू हेर्नुहोस् त कस्तो आक्रोश छ।
आबद्ध बनाएको, एकताको प्रतीक बनाएको, आफ्नो पार्टीको भनेर वैचारिक रूपले हामी त एउटै पार्टीमा अहिले पनि भन्छन्। हिजो मलाई के भन्दै थियो भने एकजना मान्छेले होइन बाटोमा भेटेर तपाईँ पनि पहिलाको काङ्ग्रेस, म पनि काङ्ग्रेस होइन, हाम्रो त विचार मिल्छ नि सर भन्दै थियो। मैले काङ्ग्रेस छोडिदिएँ 8-9 वर्ष भइसकेको छ, तर म पहिलाको काङ्ग्रेस भएको हुनाले विचार मिल्छ भनेर भन्न थालेँ। हामी पनि अहिले पनि भन्दैछौँ नि आरोप लगाएर, अमरेश कुमार काङ्ग्रेस होइन, मनिष झा काङ्ग्रेस होइन, गगनको चेलो होइन भनेर हामीले भन्न बाँकी राखेको छ र छ। हरि ढकाललाई हामीले कम्युनिस्टको पृष्ठभूमि भनेको छैन। अहिलेको बदन भण्डारी होइन एमाले हुँदै समाजवादी भएर माओवादी हुँदै रासोपामा आइपुग्यो भनेर हाम्रो काभ्रेको सांसद नचिनिया छ र तपाईँ र हामीले नचिनिया हो र, हो कि भन्नुहोस् न।
हो।
अनि त्यसपछि गएर विवेकशील हुँदै यतापट्टि आइपुग्या विराज भक्त, थाहा नपाए हो र हामीले। तर अहिले उनीहरू कहाँनिर छन् त्यो कुरो हो नि। र तिनीहरूले जनताका सम्बोधनहरूलाई कसरी गर्छन् र जनतालाई त्यसमा आक्रोश नआउने कुराहरू के के गर्छन्। जस्तो कतिपय मान्छेहरूलाई अहिले पनि समाजमा के छ भने अब रासोपा आएर चाहिँ यसले चाहिँ केही गर्छ आश छ, यसलाई अहिले हामीले रासोपाले गलत बाटो लिएर यो गलत गर है, जस्तो हामीले सुदन गुरुङको बारेमा प्रतिवेदन बाहिर ननिकालिकन किन नियुक्ति गरे, सन्देश के जान्छ, बुझ्नेले के बुझ्ने? सुदन गुरुङको पछाडि अर्को को छ है त्यस्तो मान्छे, क्षमता त देखिँदैन, कुदाएको देख्छौँ, दौडा देख्छौँ, जम्मै देखिन्छ, तर कुद्या दौडिँदाखेरि दौडिने क्षमता त त्यो हो भन्ने कुरो उनका प्रस्तुतिले र हाउभाउले त थाहा, हामीले हाउभाउलाई मूल्याङ्कन गर्ने त हो नि, सङ्गत त गरेका छैन, हाउभाउले त्यो भन्दैन। तर 182 जनामा सुदन गुरुङ नै भेटिने, अर्को चाहिँ खोइ त, हामी त प्रश्न सोध्छौँ नि। तर रासोपामा भोट हालेर आश गरे मान्छेले त सुदन भए पनि पार्टीले नियुक्ति गरिसक्यो भने पछाडि पुग्यो उनीहरूलाई, जोसुकै होस् जस्तोसुकै होस्, हिजोको भविष्य के बानी मती कस्तो होस् त्योसँग मतलब छैन, के मतलब हामीलाई। तर जनताले आश गरेर त्यो मतलब छैन भन्दैमा राज्यको निर्णायक बिन्दुमा त यस्तो पात्रहरू पुग्नु हुँदैन जसको हिजोको विगत खराब छ, त्यो मान्छे सुध्रिन पायो, सुध्रिएको प्रमाणित हुनलाई पनि 5-7 वर्ष लाग्छ क्या। फ्याट्ट जाने बित्तिकै अब रासोपाले टिकट दियो, जित्ने बित्तिकै सुध्रियो। अनि त्यो मतिस बिग्रिया मान्छे, चुरोट रक्सी खाने मान्छेले हो नखाने स्वास्थ्यलाई अप्ठ्यारो पर्छ भनेर 4 दिन खोकी लाग्दाखेरि चुरोट छोड्या मान्छेले 5औँ दिन पुनः चुरोट खाँदैन र भने अधिकांशले दोहोऱ्याएर खान्छ नेपाल त। मैले 1 महिना जति छोडेँ त्यस पछाडि फेरि खाएँ भनिदिन्छ, भन्छ कि भन्दैन? भने पुनः त्यसले पुरानै हरकत देखायो भने के हुन्छ? अप्ठ्यारो हुन्छ। त्यसकारण पुरानो हरकतमा नफर्किन दिनका लागि खबरदारी गर्नु जरुरी छ। हाम्रो भनाइ यति हो, जो खराब छ जसको पुरानो हरकतमा फर्किनलाई पुरानो हरकतमा फर्केला भनेर खबरदार गर्ने हो। अर्को, जो क्षमतावान छैन तर होइन लाताले हाने कुकुर टाढा भने जस्तो होइन, उनीहरूमध्ये क्षमतै नभएको मान्छे कागताल लाएर सांसद भयो, त्यहाँसम्म कागतालीसँग सही छ। कागताल लागेका मान्छे के के नपाएँ भनेर उफ्रिन थाल्यो भनेदेखि त्यो हामीलाई त्यो बोक्रो किन चाहियो हामीलाई? तर कागतालै लागेर सभासद भयो, सभासद भए पछाडि सभासदले गर्नुपर्ने क्रियाकलापमा र आफ्नो इमेज जोगाउँदै र आफ्ना कर्तव्यहरूलाई अक्षरशः पालना गर्दै गयो भने हामीलाई उसको विगतसँग के मतलब? विगतसँग मतलब छ? हिजो हामीसँग पाखोबारी थियो, सिँचाइको रूपमा हामीले होइन घैया तोरी मात्रै छर्थ्यौँ, सिँचाइ हुँदैन थियो, बर्खे बाली मात्रै लाउँथ्यौँ पाखोमा। गाउँमा वृहत सिँचाइ परियोजना आयो, नहर बनेर पानी आउन थाल्यो, जहाँ हामी रहर मात्रै छरेर बस्थ्यौँ, अब पानीको एक्सेस भयो। अनि पानीको नहरभन्दा पनि माथिल्लो उटके भन्छौँ नि हामी, त्योभन्दा माथिल्लो भागमा पानी आफै नजाने ठाउँमा मोटर आयो। अब त माथिल्लो बाँझो बारीमा पनि त हामी धान रोप्ने खेत बनाउन सक्दा रहेछौँ नि त, नहरभन्दा 100-150 मिटर माथि पनि खेत बनाउन त सकिने भयो। पानीको सिँचाइको लागि पम्प लगाएर पानी तान्न पाउने भयो पछाडि अलिकति खर्च बढी लाग्छ, तर हाम्रो बाँझो त बस्दैन नि त, पाखोबारी जस्तो बाँझो नबस्ने भयो, हामीले 2 बाली 3 बाली लिन सक्ने भयौँ। त्यो भए पछाडि त त्यसलाई नराम्रो बारी भन्नु पर्यो र हिजोको अवस्था त नराम्रै हो त। एक बालीभन्दा हुँदैन थियो, बर्खाको मकैबाट मकै कोदो मात्रै हुने ठाउँमा सिँचाइ भइसके पछाडि त आलु गोलभेडा पनि हुन्छ हेर्नुहोस्, त्यस्तै परे धान पनि फल्छ, भात पनि खान पाइयो भने यी सबै कुरा भयो भने सुध्रियो भनेदेखि एकदम सही भयो, सुध्रिएन भने गलत भयो भने त्यो हामीले यिनलाई गर्नुपर्छ।
तर हाम्रा
अब पुरानालाई त अब यिनलाई सम्झाएर नि काम छैन, यिनीहरूको त नेतृत्वको त मैले तपाईँलाई भनिसकेको छ, यिनलाई त हाम्रो अब हाम्रा तर्फबाट दिन बाँकी भने त्यही नासो बाँकी हो होइन, हिटिङ थेरापी।
पुराना नेतृत्वहरू हेर्नुहोस् न,
यीबाट सुधार त हुँदै हुँदैन। सुधार हुने थियो भने यी तिनटै पार्टी अहिले एक्ला एक्लै गएर यिनीहरूले अहिले नौमूल्य प्रदेशको लागि कम्तीमा संविधानको धारा छ नि 168 को उपधारा 3 बमोजिम त्यो सरकारलाई सपोर्ट गरेर यिनीहरू अगाडि बढ्नु पर्थ्यो। चारजना मान्छे सांसद छँदै थियो, मन्त्री हुँदाखेरि 10वटा तलब 1000 तलब थपिने होइन भने, एउटा गाडी चढ्न पाउने भने होइन भने, त्यसको सट्टामा अर्को सांसदले चढ्न पाइहाल्छ, त्यो मन्त्रालय खाइहाल्छ, खाली त बस्दैन नि। भने यिनीहरूले प्रदेशमा जुन पार्टी ठुलो छ जुन प्रदेशमा होइन, त्यसलाई संसदमा उपस्थित सरकारको उपधारा 3 बमोजिमको सरकार भए जनताले अब चाहिँ यिनीहरू सत्ता लुछाचुँडीमा लागेनन् भन्ने सन्देश त जान्थ्यो होला नि। 5वटा 7वटा मन्त्रालय बनाएको छ, दुई दल मिल्दाखेरि एउटाले पाउने तिनवटा मन्त्रालय हो। त्यो घृणित खेलमा किन जानु पर्यो? अब काङ्ग्रेसको स्पष्ट बहुमत के सबैभन्दा ठुलो दल काङ्ग्रेस भएको ठाउँमा काङ्ग्रेसलाई बाहिर फालेर माओवादी र एमाले भएर सरकार चलाउँदैछन्। जनताको म्यान्डेटलाई स्वीकार्य हो त्यो हो भने आज कोशीमा एमाले अगाडि छ भने एमालेलाई देऊ, बागमतीमा काङ्ग्रेस बहुमतमा छ भने काङ्ग्रेसलाई देऊ, अल्पमतको सरकार बनाऊ।
अल्पमतको सरकारलाई बाहिर बसेर दुईटै तिनटै पार्टीले सहयोग गर। कम्तीमा जनतालाई चेत आएछ है, यिनलाई केन्द्रबाट चेत आएछ। अहिले प्रदेशमा पनि यिनीहरूले प्रदेशमा हैन स्पष्ट बहुमत एउटै पार्टीको छैन, सरकार अल्पमतको छ। सहमतीय सरकार 9 महिना चलाउनलाई यिनको के चाहिँ बिग्रिन्थ्यो र 9 महिना कत्रो चाहिँ ए ब्रह्मलुटै गर्न पाउने भए पनि तिमीहरू चोर किन आइयो चाहियो हामीलाई, ब्रह्मलुट गर्नलाई पद चाहियो हो भने होइन, तिमीहरू सुध्रिया हो भनेदेखि त जुन प्रदेशमा जसको बहुमत छ त्यसैलाई दिए भइगयो नि। कहाँ होला? कर्णाली प्रदेशमा होला माओवादीको, उसको अल्पमतको सरकार बनाऊ, माओवादीलाई सघाउ। पूर्वमा काङ्ग्रेसको होला, काङ्ग्रेसलाई चलाउनु देऊ। या तपाईँको लुम्बिनीमा होला एमालेको, उसा एमालेको होला, त्यसलाई चलाउनु देऊ। अल्पमतको सरकारलाई सबै मिलेर 9 महिना कटाउनलाई तिमीहरूको जान्छ के भने नि 9 महिना बित्नलाई कति बेर लाग्छ? जेनजी आन्दोलन भएको 1 वर्ष भइसक्यो, सुशीला शर्माले 7 महिना सरकार खाइकन जाइसकिन्। बालेन अस्ति नियुक्ति भए मान्छे केही गरे भने जस्तै लागेको छैन, 4 महिना उडिसके। समय बित्या पत्तो हुन्छ भने त्यही चिजलाई जनताले रिस नगर्ने ठाउँ बनाउन नसकेर अब काङ्ग्रेसको ठाउँमा एमालेलाई, एमालेको ठाउँमा काङ्ग्रेसलाई दिनुपर्छ भन्ने 2 वर्ष अगाडिको सहमति, त्यो सहमतिमा फेरि अब केन्द्रै तोडिसक्यो, अब के को सहमति? त्यो बाँकी जति छ बाँकी भाग लाउनु हुँदैन, हुन्छ कि हुँदैन? रुखा टन्नै आएको थिए, बाँदरले 70% लिएर गयो, टिपेर खायो बाँदरले, खायो सक्यो। अब बाँकी रह्यो 30% छ। दाजुभाइ मिलेर त्यही बाँदरले खाएको बाँकी बाँडै हुँदैन, पर्छ झगडा।
तर आक्रोश पोख्दैछन् प्रचण्ड आक्रोश, केपी शर्मा ओली आक्रोश,
हावा त्यो त छड्दैन, यिनीहरू त पात्रै हुँदै होइनन्, यिनीहरू त बस्छन्,
मरेपछि मात्रै स्थिरता हुन्छ भन्ने प्रचण्ड।
ठिक छ। त्यही भएर त तिमीहरूको बाँकी पनि त मैले हिटिङ थेरापी छ पशुपतिमा लिएर आएर दिउँला, एक दिन बिदाएर हिटिङ थेरापी चाहिँ नेपाली जनताको भागमा छ होइन, नासोको रूपमा तिमीहरूको छ, विधि पुऱ्याएर आऊ लिएर जाऊ, हामी जहिले पनि दिन तयार छौँ, यसमा हामी नाइनास्ती गर्नेवाला छैनौँ, सकिन्छ होइन, नत्र कसैको पनि उधारो हुँदैन हो।
यो सत्ता नपाएको छटपटी पनि हो भद्राजी, सत्ताभन्दा बाहिर बस्नु परेको।
एकदम एकदम बाहिर बस्नु पर्दाको छटपटी हो। अनि उनीहरू जनताका लागि जनताको लाई शान्ति आउने काम चाहिँ कहिल्यै नगर्ने, जनताले किन आक्रोश पोखो त्यसमाथि चाहिँ उनीहरू छलफल नगर्ने अथवा त्यसलाई कार्यान्वयन गराउन निम्ति अहिले भएको दलसँग यो कारणले गर्दा हामी डुब्यौँ, तपाईँहरू अहिले चलाउनुहोस्, यो कामहरू हामीले गरेका कामहरू अधुरा कामहरू छन्, तपाईँहरू मार्फत गर्नुहोस्, म ताली बजाउँछु भनेर ढक ढक ताली बजाएर चाहे शासकीय स्वरूपमा अप्ठ्यारो परेको छ भने सच्याएर जाउँ, चाहे कानुनमा अप्ठ्यारो परेको छ भनेदेखि फास्ट ट्र्याकबाट 15 दिनमा हामी 15 दिनभित्र रेगुलर दिनटा दुईवटा बैठक राखौँ, पहिला कानुनको काम सकाइदिउँ, छलफल गराएरै लिएर जाउँ, त्यसमा हाम्रो पनि पूर्ण समर्थन छ, यति गरौँ। जनताले सुख पाइसके पछाडि त्यसपछि जनतालाई आफ्ना गतिला एजेन्डाहरू कसले राम्रो एजेन्डा बोकेर लिएर जान्छ र जनताले विश्वास गर्छ त्यसैले आएर राज्य सञ्चालन गरौँ भनेर सौहार्दपूर्ण वातावरणतर्फ लाग्या भए यिनका त गाउँ गाउँमा भएका कार्यकर्ताहरूले गर्दा अहिले हाम्रो पार्टीमा पनि एकदम परिवर्तित भएको छ, हिजोको जस्तो अवस्था छैन, अहिले ठिक छ है हामीलाई होइन, धेरै उथलपुथल भएर हामीलाई दायाँ बायाँ जानु पनि छैन। हामीले यही पार्टीमा यत्रो वर्षसम्म सङ्घर्ष गरेका छौँ, सङ्घर्ष गरेको यो हाम्रो जुन क्रेडिट छ हाम्रो, त्यो क्रेडिट किन छोड्ने? अवसर पाउने साथीभाइहरू उता गइरहेछन्, उनीहरू पनि कम्पिटिसन गरेर गर्छन्, चलाउन मिलेर बनाउनु त छ देश भन्ने सन्देश जनता कहाँ जाने काम गरे भए त हालत यो हुँदैन। र पनि अहिले के गर्ने, आफैलाई चाहिएको छ। हिजो के भन्दैछन्, बुढालाई निकाल्नु, उसो भए तिमीहरूलाई पनि राजीनामा दियो भन्दै थियो खड्गी गिरी। अर्को धुन्धु के छ, अब यताबाट मिलाएर भने पनि लिएर जानुपर्ने छ। अझै उसलाई विपक्षी दलको नेता मात्रै भए पनि राज्यको सुविधा खान पर्यो, त्यो भयो भनेदेखि राति आएर सुदनको मान्छेले कुनै दिन झ्यापै समाउने हो कि भन्ने त्यो ठाउँबाट जोगिन्छु भन्ने आश गरे होइन धुन्धकारीले, त्यहाँभन्दा बढी केही आश हो उसलाई? एमालेसँग मिले पछाडि सिट 42, सिट 42 भएपछि 42 सिट भए पछाडि विपक्षी दलको नेता म, विपक्षी दलको नेता भए पछाडि होइन प्रमुख प्रतिपक्षी दलको नेतै समूह त कहाँबाट जानु सुदन गुरुङले? अनि यो धुन्धकारीको कर्तुत जोगाउन निम्ति यिनीहरू एक ठाउँ मिल्न जान्छन् भने त्यसलाई हामीले सपोर्ट गर्नुपर्ने जरुरी के छ? सुध्रिया हो त्यो, जोगिनलाई होइन खानु पर्यो होइन, दाल भात फेरि राज्यकै कोषबाट खानु पर्यो भन्ने खोजे होइन त्यसले। सिल्टिया थाना भात खाने मान्छे सुना थाना खाने भएर अझ पनि त्यसलाई पुगेन रे भने पछाडि यस्ता मान्छेहरूको टिका टिप्पणी गर्दाखेरि पनि अपराधै लाग्छ। हेर्नुहोस्, यी मान्छेहरू कहिले काहीँ कतै सुध्रिँदा पनि सुध्रिँदैन। यतिखेरै मैले तपाईँलाई अस्तिदेखि भनेको छु धेरै ठाउँमा, यी पाङदुरेहरू, सत्य शब्द प्रयोग नगरौँ है, उपयुक्त शब्द भनेर मैले चयन गरेको छु, पाङदुरेहरू यिनीहरूले आफ्नो पार्टीमा धारा 61 तयार गरेर, अर्थात् संरक्षकले कुनै पनि समयमा पार्टीमाथि हस्तक्षेप गर्न पाउने पार्टी अध्यक्षलाई नै, जस्तो राष्ट्रपतिले सङ्कटकाल लगाएर राष्ट्रपतीय शासन लागू गर्न पाइन्छ नि त, त्यसमा अहिलेको सरकार बालेन सरकारलाई अपदस्थ गरेर वा बालेन सरकार फेलर भएको दिन अनि संवैधानिक सङ्कट आउने भएको हुनाले 6 महिनासम्म सङ्कटकाल भनेर राष्ट्रपतीय शासन लागू गर्न पाइन्छ होइन, संविधान त व्यवस्था गरेको छ नि। भने त्यसै गरी पार्टीमा सङ्कटकाल लाउन सक्ने हैसियत गरेर सङ्कटकालीन घोषणा गरेर अनि पार्टी आफूले ह्यान्डल गर्न पाउने अधिकार राखेर सर्लक्क कार्यकर्तालाई दिएर संरक्षक आफू बस्या भए हाम्रा नेताहरूले पद त्याग गरेर बसेका छन्। उनीहरूको अनुभव छ, गुण छ, अहिलेसम्मको प्र्याक्टिस छ, त्यसले गर्दाखेरि हाम्रो संरक्षकको रूपमा उनीहरू पनि बसेका छन्, अग्रज हुन् भन्थे। केटाहरूले काम गर्न थाल्थे, केटाहरूले काम गर्न थाल्थे अनि संरक्षकको रूपमा उनीहरू बसे पछाडि डर पनि हुन्थ्यो यतापट्टिबाट, पार्टीमा सुदृढीकरण पनि हुन्थ्यो, जनताले पनि मान्थ्यो। अब यिनलाई प्रधानमन्त्री नै चाहिने, अब मागिरहेको कसरी घुमाएर हुन्छ, संसद दलको नेता खानलाई धुन्धकारी हिँड्छ भने पछाडि यो डाका अझै राज्य दोहन गर्न बसिरहेको छ। यदि यसो गर्दाखेरि जनताले पूर्ण रूपले हिजोको सम्मान फर्किन्छ भनेर त्यो पद छोडेर माथि जाँदाखेरि झन् बढी सम्मान आउँछ भनेर सोच्दैन र मलाई त्यो लाभकै पद चाहिन्छ भन्छ भने त्यो व्यक्ति यति हाई क्वालिटी एचिभमेन्ट गरिसकेका मान्छेले प्रधानमन्त्री बनिसकेका छ, भूतपूर्व प्रधानमन्त्री बनिसकेका छ, दशकौँसम्म पार्टी सञ्चालन गरिसकेका छ, पार्टीको अध्यक्ष भइसकेका छ, यी सबै कुरा पाइसकेका मान्छेले धन सम्पत्ति छँदैछ, छोराछोरी हुर्किहाले, नमस्कार पाइहालिन्छ, दसैँ तिहारमा रक्सी उपहार आइहाल्छ, यो जम्मै पाइसकेका मान्छेले यो पाएको सम्मान जोगाउँछु भनेर योभन्दा बढी नखोजौँ है, यति चाहिँ मैले धेरै उपलब्धि गरे हो भनेर त्यो सम्मानलाई साथमा राखेर घरमा बस्ने आँट गर्दैन भने त्यो व्यक्तिलाई पाङदुरे भन्दा उच्चतम शब्द कुन छ शब्दकोशमा छ भने ल्याउनुहोस्, म प्रयोग गर्छु, होइन भने मैले योभन्दा भेटाइनँ त्यो यिनलाई प्रयोग गर्ने शब्द।
अब प्रधानमन्त्री बालेन शाह र प्रधान सेनापति अशोक राज सिगदेलबीच अहिले सिंहदरबारमा छलफल भइरहेको छ। त्यो छलफललाई लिएर पनि विभिन्न कोणबाट हेरिएको छ बुधराजी। प्रधानमन्त्री बालेन शाह पछिल्लो समयमा सक्रिय पनि हुनुभएको छ, प्रदेशका सांसदसँग, विभिन्न चाहिँ मधेसी दलसँग, विभिन्न चाहिँ व्यक्तिहरूसँग उहाँको भेटघाट चलिरहेको छ। प्रधानमन्त्री र प्रधान सेनापतिको छलफललाई कसरी लिनुहुन्छ यहाँले, जो सिंहदरबारमा अहिले भइरहेको छ?
यो चाहिँ अहिलेको बालेन सरकारको सबैभन्दा गलत कदमको रूपमा यसलाई व्याख्या गर्दा हुन्छ। किनभने रक्षा मन्त्री पनि त बालेनै छन् क्यारे, होइन? रक्षा मन्त्रालयको कामले रक्षा मन्त्री के प्रधान सेनापति रक्षा मन्त्रीलाई भेट्न, रक्षा मन्त्रीको रक्षा मन्त्रालय अन्तर्गतको प्रधानमन्त्रीलाई भेट्दाखेरि रक्षा मन्त्रालय अन्तर्गत होइन आफ्नो मातहतको मन्त्रालयमा भेट्न गएको भन्ने गरी समाचार बनेको भए यो धेरै उत्तम समाचार हुन्थ्यो। हेर्नुहोस्, किनभने रक्षा मन्त्रालयमा प्रधान सेनापतिले रक्षा मन्त्री पठान आए कहाँ जाने, होइन? यो स्वाभाविक हुन्थ्यो। तर विगत केही दिन यो बालेन सरकार गठन भए पछाडिको सेनाको राजनैतिक चहल पहल बढ्ता भयो, धेर भयो।
सेनाले राजनीति गर्यो।
सेनाको राजनैतिक परिवेशमा अहिले बालेनलाई रासोपाको भन्दा सेनाको सेक्युरिटीमा टिकिया छ भने जस्तो त्यो सन्देश भाष्य सिर्जना भयो देश र जनताको बिचमा। यो गलत हो, यो गलत हो। किनभने सेनालाई हामीले राजनीतिमा मुछ्नु हुँदैन। यसबाट सेना राजनीतिमा मुछिन्छ, किनभने हामीहरू जस्ता मान्छे होइन अलिअलि आए पछाडि जम्मै सबैभन्दा जान्ने मै भनेर बोल्ने त हाम्रो चलन छँदैछ होइन। यस्ता मान्छेहरूको बजारमा कमी छैन। अनि गलत टिप्पणी गरियो र गलत टिप्पणी चाहिँ तपाईँको भाइरल भएर गएर जनतामा सन्देश खराब गयो भने हुन्छ के? त्यसकारण यो शब्द तपाईँले अहिले सोधेका शब्दको कारणले यो गलत। यद्यपि राज्यका निकायका मातहतका अङ्गहरू जहिले पनि केन्द्रीय प्रशासकीय भवनमा त्यसको काम हुन्छ, त्यसका कार्यक्रमहरू हुन्छन्। आवश्यक परे एकैचोटि 3 दिन तिनपटक, दिनकै 3 पटक पनि भेट्न पर्ने हुनसक्छ। यो ठुलो कुरो हुँदै होइन नि, मातहतको निकाय हो नि त। मातहतको निकायहरूको तालुकदार निकायबाट जहिले पनि सम्बन्ध हुन्छ, आउनु जानुपर्छ। तर समाचार के हो भनेदेखि सेना सम्बन्धी कार्यक्रमका लागि रक्षा मन्त्रीसँग सेनापतिको ब्रिफिङ छ। यो धेरै उत्तम शब्द हो जुन गर्नुपर्छ। तर यहाँ के भयो, सेना
प्रधान सेनापति र प्रधानमन्त्री बीच हो।
तुरुन्तै निस्किने अनि त्यस पछाडि गएर अन्य मान्छेहरूलाई भेट्न प्रधानमन्त्रीको दूर की बात र यसरी सैनिक मुख्यालयबाट आएका मान्छेहरूको चाहिँ प्रत्यक्ष रूपमा होइन जमघट बढी हुनु भने चाहिँ देश डिक्टेटरसिपतिर जाँदै हो कि मार्शल लको अभ्यास हुँदै हो कि त्यो भनेर मान्छेलाई आत्तिने, नेतृत्वमाथि शङ्का गर्ने ठाउँ हुन्छ होइन। जनताको पब्लिक नेतृत्वबाट सिभिलियन गभर्मेन्टको मार्शल लसँगको कनेक्टिभिटी चाहिँ बढी होइन त्यो देखिन थाल्यो भने यसको लचकता त्यहाँ छ र एउटाले अर्कालाई गर्दैछ भने सरकार त्यहाँबाट बदनाम हुन्छ। बदनाम एउटा मात्रै हुँदैन, दुइटै निकाय आफ्नो दुइटै निकाय कमजोर हुन्छन्। प्रधानमन्त्रीको कार्यालय पनि जनताकै निकाय हो, सेना पनि जनताकै आफ्नो निकाय हो नि त, एउटा संस्था, यो त राज्य राष्ट्रको गौरव हो त्यो भने दुवै सम्पत्ति नेपाली जनताको, नेपालीको जनताको सम्पत्तिको भाउ घट्छ। यो अति मान्छेलाई गलत सन्देश जान्छ। त्यसकारण यो प्रधानमन्त्रीलाई भेट्न होइन, रक्षा मन्त्रीलाई भेट्न गएको भन्ने समाचार बन्नुपर्छ। प्रधानमन्त्री र सेनापति आज सँगै भात खाँदैछन् भन्ने समाचार देशको लागि शुभ होइन। एक अर्को कुरो म तपाईँलाई धुन्धकारीसँग लिएर आएर जोड्छु। बालेनभन्दा धुन्धकारी ठिक है, एउटा मामला है, यति एक इन्चलाई मात्रै भने नि मैले, धुन्देलाई हिटिङ थेरापी नदिकन शान्ति हुँदैन त्यो थाहा छ, तर योभन्दा त्यो ठिक कुन मानेमा ठिक भने एउटा एङ्गलबाट ठिक हो। बालेन शाहसँग पब्लिक पहुँच छैन, पब्लिकको एक्सेस छैन, यो डिक्टेटरसिपमा मात्रै हुन्छ। सर गएर बालेन शाहलाई त्यो गर्न पाइँदैन। ए मरेपछि भनेर हातै धारै हातै लाए पनि कम्तीमा जनता छोराले क्यामेरा तेर्सो पारेर प्रचण्डलाई यो क्वेसन त सोध्या हो नि,
तपाईँको स्थिरता कहिले भन्ने प्रश्न।
सोध्या हो नि। कम्तीमा गाली गर्ने शब्दै दिए पनि सोध्ने ठाउँसम्मको त एक्सेस हो नि त। तर हालको प्रधानमन्त्रीसँग जननिर्वाचित जनताको प्रतिनिधि, जनताद्वारा प्रत्यक्ष मतदानबाट निर्वाचित प्रधानमन्त्रीलाई तपाईँले प्रधानमन्त्री आउँदै गर्दा यिनै पत्रकार, हिजो क्वेसन सोध्ने पत्रकार, उनी ओलीलाई के भने, तपाईँले कहिले गर्ने यो काम, गिरिबन्धुमा त तपाईँको ठुलो घोटाला भयो भन्छन् नि भनेर सोधे पछाडि बालेनलाई सोध्नु, ओलीको पनि यस्तै थियो नि जवाब, बालेनलाई सोध्नु, धेरै ट्रोल भयो नि। आज अहिले धुन्धुकारीको मरेपछि यो ट्रोल बनिएको छ नि त।
कम्तीमा यही शब्द भन्न पनि पत्रकारले क्वेसन सोध्न गएको थियो। तर बालेनसँग चाहिँ पत्रकारले के भन्छ थाहा छ? प्रधानमन्त्रीको कार्यालयमा ट्याक गरेर लाइभ, साथीभाइहरू हेर्नुहोस्, अब प्रधानमन्त्रीको गाडी आउने बेला हुँदैछ, तपाईँहरू हाम्रो लाइभमा जोडिराख्नुहोला। अनि प्रधानमन्त्रीको गाडी आइसक्यो र प्रधानमन्त्रीज्यूको गाडी आइसकेको छ, अब हाम्रो अगाडि प्रधानमन्त्रीज्यू आउनुभयो र उहाँ प्रधानमन्त्रीज्यूको ढोका खोलिसकेको छ, प्रधानमन्त्री ओर्लिनुभयो र प्रधानमन्त्रीज्यू चाहिँ अहिले अब आफ्नो कार्यालयतिर जाँदै हुनुहुन्छ र कार्यालयभित्र छिर्नुभयो। अब यस्तै यस्तै नयाँ समाचार सुन्नका लागि हामीसँग लाइभमा जोडिँदै गर्नुहोला। सिद्धियो समाचार हो। एक क्वेसन सोध्न पाएको छ, एक मिनट फर्केर अनुहार देखाएको छ। यो चाहिँ भएन है, यो चाहिँ भएन। नेतृत्वको अनुहार मात्रै देख्दाखेरि पनि धेरै जनतालाई आश बढ्छ। नेतृत्वको सम्भव भएका कुराहरू बोल्दै लिएर जाने भने नि त्यो बोलीको आशले झुन्डेर मर्न लागेका मान्छे यसले चाहिँ केही गर्छ है भनिसके पछाडि गर्ला कि क्या हो भनेर थप 2-4 दिन भने पनि ऊ बाँच्ने सम्भावना रहन्छ। भने कसैको लाइफ दिन सकिन्छ भने प्रधानमन्त्रीले यसरी बिच्किनु चाहिँ हुँदैन। यो मानेमा बालेनभन्दा हिजोका कबाडीहरू धेरै राम्रा
हजुर बुधराजी, अब अन्त्यमा दुर्गा प्रसाईको कुरा गरौँ। दुर्गा प्रसाई हिजो नै अन्तत बाहिर निस्किनु भएको छ, उहाँलाई छुट्नको लागि आदेश दिएको छ। दुर्गा प्रसाई बाहिर आएर गृहमन्त्री सुदन गुरुङलाई चाहिँ धाक धम्की र एक किसिमको चेतावनी दिँदै हुनुहुन्छ, यो चाहिँ के हो दुर्गा प्रसाई?
हो। एउटा कुरो दुर्गा प्रसाईले कतिपय कुराहरू मान्छेले बोल्दै बोल्दै लिएर गइसके पछाडि जिम्मेवार निकायले यस्ता कुराहरू गर्नु हुँदैन। हिजो दुर्गा प्रसाईलाई पक्राउ गर्नु भनेको अस्ति दुर्गा प्रसाईले लगाएको आरोपमा सत्यता छ भन्ने सन्देश जाने हो। जुन आरोप दुर्गा प्रसाईले लगाए, लगाउने बित्तिकै सरकारले त्यो आरोपको दुर्गा प्रसाईलाई पक्रिन लिएर गयो हैन, त्यसले हुन्छ कि सरकारले दुईटा काम गर्नुपर्छ। यसरी पक्रिनु हुँदैन, पक्रेर बसेर मात्रै हुँदैन, किनभने मान्छे बोल्दै जान्छ। दुर्गा प्रसाईको भिडियो यही दिन भाइरल हुन्थ्यो, दोस्रो दिनदेखि त आर्काइभमा कसले खोज्थ्यो? एकचोटि सुन्ने हो नेपाली जनताले। त्यो सुदन गुरुङ र बालेनले पनि सुनेर उडाइदिया भए हुन्थ्यो। त्यो प्रसङ्गले गम्भीर रूपमा अप्ठ्यारो पार्दै लिएर आएको भएदेखि दुर्गा प्रसाईलाई लिएर आएर स्पष्टीकरण सोधेको भए हुन्छ। सिधै लिएर आएर सुदन गुरुङ र त्यो मान्छे मरेका घर गएर बस्न सक्ने सुदन गुरुङले दुर्गा प्रसाईसँग गएर सँगै बस्न सकिँदैन। सुशीला सरकार।